नमस्ते, म काठमाडौँबाट चितवन जाँदैछु। ड्राइभ गर्दा थकै लाग्छ अनि बाटोमा बसेर चिया खानुको आफ्नै ब्युटी पनि हुन्छ। दुई कप चिया एकैचोटि अर्डर गरेर पिउँदैछु। यो हाइवेमा एक्लै ड्राइभ गर्नुको पनि आफ्नै ब्युटी छ, आफ्नै आनन्द छ, आफ्नै मजा छ। यसको जुन सुन्दरता छ, वास्तवमा त्यो सुन्दरताको एउटा राम्रो पुस्तकै बन्न सक्छ। बाटोमा जो भेट हुन्छ उनीहरूसँग कहिलेकाहीँ चिना परिचय पनि हुँदैन, जानेको पनि हुँदैनौँ, होइन? जानेको नि हुँदैनौँ, चिना परिचय पनि हुन्न, नातेदार पनि हुँदैनन्, आफन्त पनि हुँदैनन्, तर अप्ठ्यारो पर्यो भने हेल्प गर्छन् के, एकले अर्कालाई सहयोग पनि गर्छन्। कस्तो बिना ब्यारियर राखेर, लाइक कुनै पनि प्रकारको जातीय पर्खाल, कुनै पनि प्रकारको धार्मिक पर्खाल, कुनै पनि प्रकारको राजनीतिक पर्खाल हाइवेमा हुँदैन के। हाइवेमा केवल एउटा ह्युमन इन्डिभिजुअल बडी हुन्छ अनि अर्को ह्युमन बडी हुन्छ एन्ड मानवीय नाता हुन्छ। मानवीय नाताले एकले अर्कालाई हामी हेल्प गर्छौँ गाह्रो परेकोलाई। अथवा यात्रा गरिरहँदा सबै थाकेको हुन्छ, कहीँ चिया खान जम्का भेट भइरहेछ भने तपाईँ कहाँबाट आउनु भएको, तपाईँ कहाँ पुग्ने, त्यो खालको जुन गफ हुन्छ नि, त्यसमा कुनै पनि प्रकारको औपचारिकता हुँदैन के। त्यो क्या सुन्दर लाग्छ कि मलाई, क्या सुन्दर लाग्छ रियलमा, रियलमा। I love it, I love it है। अनि हाइवेमा हिँड्दाखेरि कहिलेकाहीँ त मान्छे यात्रा गरिरहेको हुन्छ, कोही बिमारी हुन्छ, कोहीसँग पैसा हुँदैन, कसैसँग पैसा हुँदैन। विशेष गरेर साधु सन्त, मैले त्यस्तो बाटोमा हाइवेमा हिँड्दाखेरि चाहिँ साधु सन्तलाई गाडीले रोकिदिँदा पनि रोकिदिँदैन, अनि उनीहरू गाडी चढ्न नि पाउँदैनन्, गाडीले नरोकिदिएपछि गाडी चढ्न पाउँदैनन्, अनि हिँडिरहेको हुन्छन्। अनि त्यस्तो साधु सन्तहरूलाई मैले अहिलेसम्म म चाहिँ त्यस्तो कुनै पनि खराब साधु सन्तको, साधु सन्तहरू एक त खराब हुँदैनन्, कोही त वेशभूषा मात्रै लगाएका पनि हुन्छन्, तर मैले जतिलाई हाइवेमा हिँड्दाखेरि म त्यस्तो मौका पाएँ भने सहयोग गर्छु, उहाँहरू सधैँ राम्रो पर्नु भएको छ कि होइन। अनि त्यसरी साधु सन्तको हेल्प गर्न पाउँदाखेरि त्यो जोगीहरूलाई कहिलेकाहीँ लिफ्ट दिन्छ नि, अनि उनीहरूले दिने त्यो ब्लेस, त्यहाँ पनि कुनै सीमा हुँदैन नि त होइन, न चिनेको छ न के छ, केवल मानवीय नाता, केवल मानवीय नाता। कस्तो राम्रो लाग्छ कि, मजा लाग्छ। हाइवेको एक्सपिरियन्स चाहिँ एउटा पुस्तक बन्न चाहिँ लायक छ, हुन्छ।